अब प्रजातन्त्रको नाउँमा लुट्ने भन्दा चाहिँ काम भएन कि
जस्तो लाग्छ। पुरानो चाहिँ कोही पनि नहुन् भन्ने नै लाग्छ हामीलाई।
प्रधानमन्त्री चाहिँ मलाई चाहिँ केपी शर्मा ओली नै भइदिए हुन्थ्यो जस्तो लाग्छ।
हामीलाई त युवा रवि लामिछाने नै भएको हामीलाई खुसी हुन्थ्यो।
अन्तर्राष्ट्रिय मुद्दाहरूमा लडिराख्नु भएको छ।
हुन त पुरानै दोहोरिन्छन् त्यो कुरो थाहा।
आफ्नो लागि सोच्नुभन्दा राम्रो जनताको लागि सोच्नु पर्छ।
अब अहिलेको कन्टेक्समा चाहिँ अब नेपालको प्रधानमन्त्री त अहिलेको यो पार्टीहरूमा त कुनै पनि छैनन्, त्यस्तो सबै देखिसक्यो प्रधानमन्त्री भएको। अब शेरबहादुरजीले चाहिँ अब सात सात पटक चाहिँ प्रधानमन्त्री खान उहाँ ज्योतिष र चाहिँ तपाईँको ज्योतिषको भरमा मात्रै विश्वास गरेर हिँडेको मान्छेलाई अब कसरी प्रधानमन्त्री चाहिँ अब उनले के गरे अहिलेसम्म भन्ने मूल्याङ्कन पनि जनताले हेरेको छ। अब प्रचण्ड प्रधानमन्त्री भएर पनि त्यत्तिकै चाहिँ भाँडभैलो अब तपाईँको चाहिँ देशमा कामै गर्न दिँदैनन्। अब एउटा कम्युनिस्ट पार्टी एउटा चाहिँ नि तपाईँको एक ठाउँमा बसेर कम्युनिस्ट पार्टीहरूले चाहिँ नि तपाईँको एकै ठाउँमा ल्याएको थियो प्रचण्डले, अब त्यसलाई पनि फुटाएर धुजा धुजा बनाइसके। अब यो लुट्ने भन्ने कामै भएन कि। त्यही भएको हुनाले चाहिँ नि यो देशमा प्रधानमन्त्रीको भन्दा पनि अब यो देशमा अब तपाईँको अर्को इलेक्सनसम्म यो संविधान चाहिँ तपाईँको यो कार्यकारीको व्यवस्था नहुन्जेलसम्म त तपाईँको यो सम्भावना केही पनि छैन। यो देशमा अलिकति तानाशाही चाहिने रहेछ, यो लुटेरै खाने हो। अब प्रजातन्त्रको नाउँमा लुट्ने भन्दा चाहिँ काम भएन कि।
मलाई त अब यो युवाहरूले नेतृत्व गर्नुपर्छ जस्तो लाग्छ। अब अहिलेको चाहिँ जे होस् दल बनाएरै जो उठ्नु भएको छ रविजी होइन, अब उहाँ नै भएको देख्न चाहन्छु म चाहिँ।
रवि लामिछाने प्रधानमन्त्री भइदिए नेपालमा के हुन्थ्यो जस्तो लाग्छ?
रवि लामिछाने प्रधानमन्त्री भइदिए जो पुरानो पुस्ताहरूले जे जे चाहिँ नेपालको लागि नराम्रा कामहरू गतिविधि गरेका थिए त्यो चाहिँ बन्द हुन्छ र देशले एउटा नयाँ विकासको बाटो लिन्छ जस्तो लाग्छ मलाई। जस्तै पहिलाका पुराना अब यी अब भ्रिकुटी कागज कारखानादेखि हेटौँडा सिमन जुन यी नेताहरूले खाए, जे होस् त्यसको बदलामा चाहिँ पुरै चाहिँ परिवर्तन चाहिएको छ। त्यसको परिवर्तन गर्ने हामीलाई युवा चाहिएको छ र स्वतन्त्र एकजना मात्रै प्रधानमन्त्री हुन सक्ने अवस्था पनि छैन, जसलाई चाहिँ अब हाम्रो संसदीय दलले प्रधानमन्त्री चुन्ने भएको कारणले गर्दाखेरि अहिले चाहिँ रवि लामिछाने नै हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब यसमा कुरा हेर्नु एकदम व्यक्तिगत रूप र पार्टीगत हिसाब किताबले गर्दाखेरि एउटा यो कुरो अलिक बाजिएला जस्तो छ। अब योग्य त नेपालमा योग्य प्रधानमन्त्री हुन लायक त धेरै हुनुहुन्छ। अब हुन त पुरानै दोहोरिन्छन् त्यो कुरो थाहा छँदैछ। पुरानै त्यही पाँचैपल्ट प्रधानमन्त्री हुने, केही नगर्ने नै तिनै हुन् प्रधानमन्त्री, तिनै पुराना थोत्रा अनुहार नै देख्नुपर्छ है। हामीले यो पछाडिको नै त्यही थोत्रा अनुहार देख्नुपर्छ। तर व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि चाहिँ के छ भन्नुहुन्छ भने, व्यक्तिगत रूपमा भन्नुपर्दा नेपाली कङ्ग्रेसमा पनि र विभिन्न पार्टीमा पनि अब अहिले नयाँ आएको स्वतन्त्र पार्टी, अब रवि लामिछाने अनि त्यसरी राष्ट्रिय प्रजातन्त्र पार्टीका राप्रपाका नेता, अब त्यही पुरानो अनुहार हेर्नुपर्छ। के गर्नु, हामी दुर्भाग्य, हाम्रो दुर्भाग्य, हामी अभागी नेपाली नेपाल कहिले उँभो नलाग्ने भयो। र जति गरे पनि अब यिनीहरूलाई नहराएसम्म, यिनीहरूलाई पत्ता साफ नगरेसम्म, नयाँ भिजन नयाँ सोच नल्याएसम्म अबका नयाँ युवाहरू चाहिँ प्रधानमन्त्री हुन, देशको नेतृत्व गर्न चाहिँ अगाडि आउँछन् जस्तो चाहिँ लाग्दैन।
नेपालको प्रधानमन्त्री चाहिँ मलाई चाहिँ केपी शर्मा ओली नै भइदिए हुन्थ्यो जस्तो लाग्छ। किनभने उहाँ निष्पक्ष होइन, भ्रष्टाचार नगर्ने अनि जनताको लागि भलो चिताउने नेता हो। उहाँले आफ्नो लागि नभएर जनताको लागि सोच्नुहुन्छ।
जनताको लागि सोचेको के जस्तो लाग्छ हजुरलाई?
जनताको लागि सोचेको यो चाहिँ हाम्रै लागि हो जस्तो लाग्छ होइन। उहाँले चाहिँ जनताको लागि केही राम्रो भलाइ नै होस् भन्ने चाहनुहुन्छ।
जनताको भलाइ हुनेको लागि के के काम गर्नुभएको छ उहाँले?
जनताको भलाइ हुनको लागि उहाँले वृद्ध भत्ता होइन, अनि बाटोघाटो, स्वास्थ्य, शिक्षा, पानी, त्यसको राम्रो व्यवस्थापन गर्नुभएको छ उहाँले हाम्रो ठाउँमा।
हामीलाई त युवा रवि लामिछाने नै भएको हामीलाई खुसी हुन्थ्यो।
उहाँ भए चाहिँ के हुन्थ्यो होला नेपालमा?
उहाँ भएपछि हाम्रो देशमा उद्योग कारखानाहरू सञ्चालित गर्नुहुन्छ, जसले हाम्रो नेपाली जनताले रोजगारी पाउनुहुन्छ होइन। जति हाम्रो बेरोजगारी छन् हाम्रो ठाउँमा आफ्नो नेपालमै रोजगारी भएपछि विदेश जानु पर्दैन।
अहिले त अब मेरो विचारमा त माग त चित्रबहादुर केसी भइदिए राम्रो हुन्थ्यो। उहाँ चाहिँ धेरै जनताको एजेन्डाहरू र अन्तर्राष्ट्रिय मुद्दाहरूमा लडिराख्नु भएको छ। सबै र कसैको स्वार्थी बिनाको नेता भएको कारणले गर्दा उहाँलाई कुनै लोभ लालच नभएको कारणले गर्दाखेरि अहिले हाम्रो विचारमा हाम्रो जनतालाई चित्रबहादुर केसी प्रधानमन्त्री भए राम्रो होला जस्तो लाग्छ।
हामीलाई त एउटा स्वतन्त्र निष्पक्ष जो निष्कलङ्क एउटा सबैले चाहिँ नि एउटा उसमा दिल मन मनमा बस्न सकेको व्यक्ति नै भइदिए राम्रो हुन्छ जस्तो लाग्छ। पुरानो चाहिँ कोही पनि नहुन् भन्ने नै लाग्छ हामीलाई।
सबैको मन दिलमा बस्न सफल भएको मान्छे को होला र?
अब अहिलेको फिलहालको उसमा हेर्दा एउटा जे जस्तो भए पनि एउटा कमल थापा जस्तो एउटा चाहिँ नि मुखमा राम राम बगलीमा छुरा चाहिँ नि भएको व्यक्तिलाई हराएर चाहिँ नि आउनुभएका चाहिँ नि राप्रपाका राजेन्द्र लिङ्गदेनज्यू यस्ता व्यक्ति आउनुपर्छ। म त कुनै पार्टीको होइन, तर पनि आउँदा यस्तो व्यक्ति आउन्, होइन भने कि त अब स्वतन्त्रबाट आउन्, यही नै हाम्रो चाहिँ चाहना हो। जो निष्पक्ष छ सकेसम्म अब यो अगाडि नै चाहिँ स्वतन्त्र जति पनि थिए समग्रमा एकत्रित भएर एउटा मात्रै उठ्दै भए पार्टीलाई चाहिँ त्यसै हम्मे पर्थ्यो। तर यी झोले झ्याम्टे भरौटेको उसले गर्दाखेरि कतिपय उठे होइन, यसमा चाहिँ साह्रो नमिठो लाग्छ। अब पार्टीगत हिसाबमा हेर्ने हो भने त अब 46 सालदेखिको हेर्दै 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 आइयो, कुनै पनि पार्टीका कुनै पनि व्यक्ति आउँदै नआउनु।
प्रधानमन्त्री त यसपालि चेन्ज भइदिए राम्रो हुन्थ्यो। अब अहिलेको समयअनुसार नयाँ तकनिकी नयाँ विचारधाराको मान्छे हुनुपर्छ। अब चाहे अब त्यो पार्टीबाट होस् या स्वतन्त्रबाट होस् या जोसुकैबाट भए पनि राम्रो विचारधाराको प्रधानमन्त्रीज्यू भए राम्रो हुन्थ्यो। हाम्रो देशको पनि विकास हुन्थ्यो। जम्मै विकास जम्मै भन्नुहोस् अब जनताहरू जहिले पनि पिरोलिएको हुन्छ, जनताहरू जहिले पनि जनताको लागि त केही भएकै छैन, जम्मै नेताहरूको लागि भइरहेछ। त्यो अब नेताज्यूहरू आफ्नो लागि सोच्नुभन्दा राम्रो जनताको लागि सोच्नुपर्छ। जनताको लागि सोच्ने नेता प्रधानमन्त्री हुनु।